श्रृङ्खला भद्रगोलका आदरणीय मेरा मित्र एवं यस कार्यक्रमका अब हुनेवाला एकदमै हाम्रा राम्रा एकदम अभियन्ताज्यू जो हुनुहुन्छ, जसले हामीलाई हँसाएर नचाएर अनि यो कार्यक्रममा लाग्न प्रेरित गर्नुहुन्छ, अर्जुन घिमिरे पाँडे सर। मैले आजको यो कार्यक्रम सञ्चालन गर्न उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु।
ताली पुगेन, ताली भुत्लो भाङ भएन, ताली। Good morning. ए बोल न हो, डाम न हो। Good morning. यति हो आवाज। तपाईँहरू परेड खेले जसरी गुड मर्निङ भन्नु न यार। Good morning हुँदै भएन दाइ, चित्तै बुझेन। लास्ट एकचोटि हेर्ने हो अब जोस। Good morning, good morning. जय चक्रपथ सरसफाई अभियान जिन्दाबाद। डाम्नाहरू मैले जे बोलो त्यही बोल्नुपर्छ। मैले गुड मर्निङ पो भनेको थिएँ, अरू मेरो फलो किन गरे? हँ, फसाइदिन्छु अहिले अनि थाहा होला नि। अब आदरणीय लक्ष्मी प्रसाद देवकोटा नभई घिमिरे दारी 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 भनेको छिटपुट उहाँको फुलेको छ, त्यसको अर्थ कोपिला लाग्दैछ। सबै फुलो भने पो त्यो फक्रेको फुल हो, दारी हो। दारी दाई आदरणीय लक्ष्मी प्रसाद दाईले धेरै राम्रो मर्मस्पर्शी व्यङ्ग्यात्मक कविता प्रस्तुत गरेर जानुभयो। दाईलाई धेरै धेरै धन्यवाद। र रमाइलोको लागि मात्रै एउटा सायरी भन्छु, ताली बजाइदिनु होला। यति हो ताली। तपाईँहरूलाई चाहिँ के मोहन सरले नबजा भनेको छ कि? ए अल्साब ठोक्नु न हो ताली, हाँसेर बसिया छ। नानी यता आऊ बा, पछाडि प्रहरीका दाजुभाइहरू हुनुहुन्छ, यता आऊ। कहिल्यै पनि देशको सुरक्षा गर्ने मान्छेको अगाडि बस्नुहुन्न। अलि ठुलो मान्छेहरू, अलि उभिएका मान्छेहरूको अगाडि उभिदिनु भनेको दुईजना मात्रै देखेर भन्या हो, अन्यथा नलिदिनु। अनुहार त चिन्दिनँ, बाटामा भेट्यो भने पनि चिन्दिनँ होला। सरसफाइमा गजबको फाइदा छ। प्राय जसो मान्छे सरसफाइमा आउनेलाई बाटोमा भेटियो भने चिनिँदैन, आँखा मात्रै देखिया हुन्छ। बाई चान्स कुनै नागोको लप परिहाल्यो भने त्यसले आफ्नो गर्लफ्रेन्डलाई भुत्लो भाङ चिन्दैन, आँखा मात्रै देखेर लप गरे हुन्छ सफाइ गर्दा, बाटोमा भेट्यो भने कहाँबाट चिन्नु हो कि होइन? एउटा सायरी भन्छु, ताली बजाइदिनु होला कृपया। यो सायरी व्यङ्ग्यको र हाँसोको लागि मात्रै हो, अन्यथा लिने डाम्नाहरू छन् भने घर पछाडि जानु होला। एकजना मात्रै फेरि यो फोहोर फाल्नेलाई मात्रै व्यङ्ग्य गरिएको हो। धेरै नहाँस्नु आमा, नमस्कार। तपाईँको पसल अगाडि पनि एक डोको फोहोर उठाएको हो हामीले, बुढी माउ हेर्नुहोस्। यस्तै हो। हेर्नुहोस् आमा, यो देशमा भ्रष्टाचारीलाई मात्रै किरा परेर मर्दैन, फोहोर फ्याल्ने नागाहरू पनि किरा परेर मर्छन् अब। त्यही भएर तपाईँको पसल अगाडिको क्षेत्र तपाईँको उत्तरदायित्वभित्र पर्छ। सैलुनको चाहिँ मरे सुनिराखेका छैन, दारी खुर्किँदैमा भ्याइ नभ्याइ छ, काइदा भयो यहाँ स्टेज बनाएको। र सायरी फोहोर फाल्नेलाई मात्रै व्यङ्ग्य गरेर तयार गरिएको हो। कोही भन्छन् यो जिन्दगी दुई आत्माको मेल हो। वा वा चाहिँ इन्सपेक्टर मोहन सरले भन्ने कि कसले? वा वा भन न हो डाम्नाहरू। कोही भन्छन् यो जिन्दगी दुई आत्माको मेल हो। गुड। तर फेरि नेवार समुदायबाट कोही हुनुहुन्छ भने वा वा भने आइजो आइजो भने हो नि। तपाईँ हो? वा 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 वा। मैले तपाईँको कपाल कस्तो राम्रो वा भने के खान आएको यहाँ? यहाँ आउनु नि त, अगाडि आउनु न, अगाडि आउनु। वा वा। मेरी आमाइनी, होइन यो हात हो कि कपास हो? के साह्रो हो यो? अब सम्भवतः आज सरसफाइ अभियान दिउँसो 3 बजेतिर सकिए हुन्थ्यो। उत्पाते फिलिङ आउँदो रहेछ हो। वा भने मक्ख परेर आउनुभयो। मैले तपाईँको यो जगल्टालाई वा भने हो।
मेरो पार्लर छ नि त सर, त्यही भएर।
पार्लर छ? होइन, यो ब्युटी पार्लर खोल्ने जति किन यति अनुहार न दनुहारका हुन्छन्? जो नराम्रो उसकै ब्युटी पार्लर, अनि सबभन्दा राम्रीलाई सिँगार दिन पर्ने फेरि उसले। एनिवे तपाईँ धेरै राम्रो राम्रो हुनुहुन्छ। वा भन्दैमा आउनुभयो, यसरी अरूले वा भन्दा नजानु होला। काल जमाना खराब छ, हेर्नुहोस्। फोहोर उठाउनु भयो नि आज, धन्यवाद।
हजुर, उठाएँ सर।
यसै गरी तपाईँले उठाउनु होला। तपाईँको पार्लर लगायतका महिला मात्रै सिँगारिन्छ कि पुरुष पनि?
पुरुष पनि हो सर।
मेरी आमाइनी है, चलो पार्लर अब उठौँ चलो, बिहानै दिउँसै बेलुकै चलो, अब चलो बाँडेको फलो। ल धेरै बेर नउडाउँ। महिला हो यो समाजको एउटा महिला, आधा आकाश ढाक्ने नारी, नारीको सम्मानमा एउटा ताली। र यसै गरी आमा दिदी बहिनी सबैजना उपस्थित भइदिनु भयो भनेदेखि आधा आकाश ढाक्ने महिला जस्तै आधा चक्रपथ छोप्ने महिला बनोस् हाम्रो सफाइमा। हामीलाई शुभकामना।
Thank you so much. Thank you so much all of you, okay?
Much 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 कहाँ
तलतिर लाग्नु पर्यो नि सर।
होइन, अब माथि चढ्ने हो। हेर्नुहोस्, जिन्दगी कहिले ओह्रालो लाग्नु हुँदैन। माथि माथि माथि। तपाईँको पार्लरको पनि सफलताको शुभकामना।
हजुरलाई पनि शुभकामना है।
धन्यवाद। अर्को हप्ता पनि देख्न पाइयोस्। तपाईँलाई हेर्नको लागि भने पनि नेप्से म्यागबाट 4जना बढ्छन् अर्को हप्ता। यो म ठोक्का गर्छु। यहाँ कोही कोहीले भन्न नसकेका मात्रै हो, डिबी पराजुली भित्रभित्रै कुटकुटिएर बसिराखेका छ। अहिले सबै गएपछि मेलामेसो मिलाइदिउँला म। र नारीको सम्मानको लागि फेरि एकचोटि ताली। तपाईँ हजुर
दुईटा छोरा छ। म्यारिड हो, दुईटा छोरा छ मेरो।
भइगयो नि त। डिबी सर फाइदो, एउटा चाउचाउ किन्दा दुईटा चुइगम फ्री। तपाईँलाई बधाई छ। यस्तै हो, रमाइलोको लागि मात्रै हो, अन्यथा नलिदिनु होला। तपाईँलाई सम्मान स्वरूप नमस्कार। सरसफाइमा सधैँ आइदिनु होला, त्यो जति खुसी केही हुँदैन। आ भन्नलाई वा भनियो, जा भन्नलाई ग्वा। इङ्ग्लिसमा गो भन्छ, नेवारमा ग्वा। हुँ, उहाँको हुँको लागि ताली। जानुहोस् बहिनी, तपाईँलाई धन्यवाद। करन्टाको झड्का के यति साह्रो लाग्यो? बालबिहे गरेर मरिची। ठिकै छ, यो एउटा उदाहरण हो। उहाँको दुईटा छोरा छ रे। बालबिहा नगर्नुहोला, उमेर पुगेपछि मात्रै सन्तान जन्माउनु उपयुक्त हुन्छ। यो पनि हामी यहाँबाट तपाईँलाई जनचेतना स्वरूप भन्दैछौँ। सायरीको कुरो थियो, हरायो। सायरीको लागि ताली एकचोटि बजाइदिनु होला। कोही भन्छन् यो जिन्दगी दुई आत्माको मेल हो। प्रमुख अतिथिज्यू एकचोटि वा वा भनिदिनु होला। आदरणीय बुवा, आजको प्रमुख अतिथि वा वा। कोही भन्छन् यो जिन्दगी दुई आत्माको मेल हो। खोइ त यति हो आवाज। कोही भन्छन् यो जिन्दगी दुई आत्माको मेल हो, कोही भन्छन् यो जिन्दगी सृष्टिको सुन्दर फुल हो। यति हो वा वा। एकचोटि 1 2 3 भन्छु, वा वा वा। 1 2 3। कोही भन्छन् यो जिन्दगी दुई आत्माको मेल हो, कोही भन्छन् यो जिन्दगी टन्डन सरको खेल हो, कोही भन्छन् यो जिन्दगी दुई आत्माको मेल हो, कोही भन्छन् यो जिन्दगी सृष्टिको सुन्दर फुल हो। तर म भन्छु चक्रपथमा फोहोर फ्याल्नेहरूको जिन्दगी एक रातमा तिनीहरूको बाबुआमाले गरेको सबभन्दा ठुलो भुल हो। अलिकति आउट अफ कन्ट्रोल थियो, आवेशमै आएको हो म। फोहोर उठाउँदा हात काट्यो, दुःख पाइयो, त्यही भएर तिनीहरू हाच्छिउँ गर्दा जन्मेकाहरू हुन्। तिनीहरूको सम्मानमा ताली। हामी फोहोर टिप्नेलाई पनि सम्मान गर्छौँ, फोहोर फ्याल्नेलाई पनि सम्मान गर्छौँ। फोहोर फ्याल्नेको सम्मान अलि फरक तरिकाको हुन्छ, फोहोर टिप्नेको सम्मान अलि फरक तरिकाको हुन्छ। आज पनि हामी यहाँ सम्मान गर्दैछौँ, रमाइलो गर्दैछौँ। त्योभन्दा अगाडि एउटा विशेष जानकारी, प्लास्टिकका खोल, गुटखाका खोल, रिचार्ज कार्डका खोलहरू ल्याउनु भयो भनेदेखि पैसो आउने घोषणा हामीले बारम्बार गरेका छौँ। त्यो खोलहरू टिपेर ग्रिन सिटीभित्र छिराउनु होला। हामी हस्पिटलमा बिरामी मात्रै होइन, फोहोर पनि छिराउँछौँ, तर त्यसलाई हामी मोहर बनाएर निकालिराखेका छौँ। त्यस्ता प्लास्टिक जन्य फोहोरहरू ल्याउनु भयो भनेदेखि पनि हामीले पैसा दिने कार्यक्रम राखेका पनि छौँ र राख्दै पनि जानेछौँ। यति राम्रो कुरो गरे ताली बजाउँदैनन् ए। र अब यो माहौललाई अलिकति साङ्गीतिक बनाइदिनको लागि भन्दा पनि पहिला भद्रगोल टेलिसिरियलका आदरणीय पात्रहरू सितेबा अगाडि आएर आसन ग्रहण गरिदिनु होला, बाहुनजन अगाडि आएर आसन ग्रहण गरिदिनु होला, लक्ष्मी प्रसाद घिमिरे दाई आसन ग्रहण गरिदिनु होला, हिमालयन वातावरण संरक्षण समितिका आदरणीय राम दाई आसन ग्रहण गरिदिनु होला, रेणुका गुरुङ दिदी आसन ग्रहण गरिदिनु होला र वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व टङ्क पन्त दाई पनि आसन ग्रहण गरिदिनु होला। कता हुनुहुन्छ? पक्कै कुन कुनामा केमा बिजी हो दाई? यो कुरो अलिक गोप्य राखौँ अहिले। र अब यो माहौललाई अलिकति परिवर्तन गराउनको लागि, यो सरसफाइको बिहानको समयलाई अलि रोमाञ्चक बनाउनको लागि नेपाली साङ्गीतिक क्षेत्रका एउटा हस्ती, उदाउँदै गरेको नक्षत्र, एकजना व्यक्तित्व, सङ्गीतकार गायक तिलक बस्नेतज्यूलाई एउटा कम्मर मर्काउने खालको गीत गाएर यो माहौललाई साङ्गीतिक बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
आज हामी 500 जना मान्छेको उपस्थितिमा हामीले 12 टन फोहोर उठाउन सफल भएका छौँ। दुईटा गाडी टनक्क भरिएको छ र यो सबै मिडिया, पत्रपत्रिका, अनलाइन र सम्पूर्ण जसले फेसबुकमा लेख्ने गर्नुहुन्छ उहाँहरूले चाहिँ यो जानकारी गराउन म चाहेँ। र आगामी हप्ता हाम्रो अभियान अलिकता यहाँ माथिपट्टि अलिकता फोहोर देखियो, आज चाहिँ यो अलिकता सकिन्छ। यहाँ दुईटा, एउटा रिक्सा अनि एउटा गाडी छ। अब योलाई छोडेर हामी अलिकता तल चप्पल कारखानाको अलिकता माथिपट्टि हामी स्टेज लगाउनेछौँ। सम्पूर्ण अभियन्ताजीहरू 7:15 बजेसम्म आउनुहोला। हामीले कार्यक्रम चलाउँदै गर्दै जाँदा 15-20 मिनट लाग्छ। 7:45बाट हामी सफाइ सुरु गर्नैपर्छ। र आज हाम्रो इन्सपेक्टर मोहन सर धेरै आत्तिनु भएको छ र अहिले घडीमा पनि टाइम धेरै अगाडि बढिसकेको छ। यो शनिबारको दिन छ, हामीले यो देश बनाउनको लागि लागेका छौँ र यहाँ यो दुई तिनवटा गाडीहरू एकदम फोहोर भएको छ। यो गाडीले यो थोत्रो गाडीहरू यहाँ राखिदिँदा दिसा पिसाब गर्ने डङ्गुर त्यहाँभित्र जान नसकिने अवस्था र गाडीभित्र गएर दिसा पिसाब गर्ने लुकेर त्यस्तो किसिमको चाहिँ अवस्था रहेछ। यो जो अभियन्ताहरूले सुनिरहनु भएको छ, पत्रपत्रिका, मिडिया, पुलिस प्रशासन सबैले यसलाई चाहिँ चाँडोभन्दा चाँडो हटाउने प्रयास गरौँ। यदि यो हटेन भने अब अभियानले नै यसलाई जिम्मा लिएर बेच्ने कि अब यसबाट चाहिँ कुटो कोदाला बनाउने कि के गर्ने, यसको विषयमा हामीले एकचोटि चाहिँ सल्लाह गरौँला। कसैको सम्पत्ति लुटेर खान हाम्रो अभियान होइन, फेरि यो कुरा अर्थको अनर्थ नलागोस्। हटाउन भने हो हामीले, कसैको सम्पत्ति हो भने उहाँहरूले आफ्नो सम्पत्ति लैजानुहोस्, हामीले केही पनि गर्दैनौँ, तर बाटोमा राखिदिनु भएन। यही नै हाम्रो मुख्य एजेन्डा हो। आज चाहिँ बाहुनले नारा लगाएर यो समापन गरिदिनु हुन म अनुरोध गर्दछु र आजको हाम्रो कार्यक्रम यही समापन भएको घोषणा पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
धन्यवाद छ टन्डन सरलाई र सबैजनालाई यो चक्रपथ सरसफाइ यो अभियानमा सहभागिता जनाइदिनु भएकोमा भद्रगोल टेलिश्रृङ्खला सम्पूर्ण परिवार, हाम्रो कलाकार परिवार अनि सम्पूर्ण आम तपाईँ व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम अलिकति ढिला सुरु भयो र ढिला भइसकेको छ। समयको यो पाबन्दीलाई मध्यनजर गर्दै म नारा लगाउँछु, तपाईँहरूले मलाई साथ दिनुहोला। हामी हाम्रो घर आँगन सफा गर्न
सक्छौँ, सक्छौँ, सक्छौँ।
हामी हाम्रो घर आँगन सफा गर्न
सक्छौँ, सक्छौँ, सक्छौँ।
हामी हाम्रो घर आँगन सफा गर्न
सक्छौँ, सक्छौँ, सक्छौँ।
हामीले नगरे हामीले नगरे हामीले नगरे अहिले नगरे अहिले नगरे अहिले नगरे जय देश जय जन्मभूमि,
कसले गर्ने? कसले गर्ने? कसले गर्ने? कहिले गर्ने? कहिले गर्ने? कहिले गर्ने? जय देश जय जन्मभूमि,
जय देश जय जन्मभूमि,
जय देश जय जन्मभूमि,
जय देश जय जन्मभूमि।
जय देश जय जन्मभूमि।
हस्, thank you हजुर, सबैजनालाई धन्यवाद।
यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामीले यहाँ चक्रपथ सरसफाइ अभियानमा सरसफाइ गरेको हेऱ्यौँ। थोरै यो विषयमा भनिदिनुहोस् न, कहिलेबाट सुरु गर्नुभएको थियो, कति हप्ता पुग्यो अनि यसको खास उद्देश्यको कुराकानीहरू हाम्रो सरलाई पनि भने मैले, मिलन सरलाई।
ए ल, धन्यवाद हजुरलाई। यो चक्रपथ सरसफाइ अभियान अन्तर्गत म यो सुरुदेखिको अभियन्ता हो र हाम्रो अर्जुन सर विशेष गरी उहाँको टिम लगायत उहाँको एकदम धेरै सहयोगभन्दा पनि उहाँको कामै जहिले पनि शनिबार आएर सरसफाइ गर्ने र प्लस उहाँले फेरि हप्तामा बिचबिचमा पनि फोन गर्नुहुन्छ हामीलाई र मिलन सर यहाँनिर ऊ फोहोर भयो, यहाँनिर ऊ भयो, अब यहाँ गएर उसलाई चाहिँ सम्झाइदिनु पऱ्यो, नभए चाहिँ कानुनी कारवाही गर्नु पऱ्यो भन्ने कुरा उहाँहरूबाटै सपोर्ट पाएको छ।
हजुर,
र त्यसले गर्दा हामीले के चाहिँ गरेको छौँ भने यो चक्रपथमा अगाडि गएर सम्झाउने बुझाउने र त्यति पनि मान्नुभयो भने हामीले उहाँलाई प्रचलित कानुन बमोजिम कानुनको दायरामा ल्याउने गरेर समथिङ हामीले 8-9 जनालाई मेरै अफिसमा बोलाएर सम्झाइ बुझाइ गरेर अब आइन्दा तपाईँले फोहोर गर्नुभयो र फोहोर फाल्नुभयो भने हामी कानुन बमोजिम कारवाही गर्छौँ भनेर भनेपछि त्यो ठाउँ अहिले एकदम सफा भएको छ। र यसमा चाहिँ हाम्रो फुल्ली सपोर्ट र फुल्ली उहाँ अर्जुन घिमिरे सर, जसलाई हामी पाँडे भनेर चिन्छौँ, उहाँको एकदम फुल्ली सपोर्ट चाहिँ हामीले पाएको छौँ।
र यो अभियान चाहिँ 2074 साल वैशाख 2 गतेबाट सुरुवात भएको हो र यो अभियानमा ग्रिन सिटी हस्पिटलका अध्यक्ष एलबी टन्डनको संयोजकत्वमा सुरुवात भएको र यो सुरुवात क्रमदेखि नै भद्रगोल टिम, नेपाल सरकारका नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, पत्रकार, बुद्धिजीवी, कलाकार लगायतको ठुलो सङ्ख्याका मानिसहरू उपस्थित भएर सरसफाइ गरिरहेको आज 37औँ हप्तामा हामी यो सफाइकै क्रममा गरिरहेका छौँ। र यसको चाहिँ अहिले बृहत रूप लिँदै गइरहेको अवस्था छ।
जस्तो पुलिस प्रशासनसँग कलाकारहरू पनि जुट्नु भएको छ होइन? कलाकारहरू को को जुट्नु भएको छ, कसलाई कसलाई पहल गर्नुभएको छ, मधुसूदनलाई सोधेँ मैले।
यस्तो छ, अब हामीले आह्वान त सबैलाई गरेका छौँ। हाम्रो आह्वान अब मानिसहरूको आफ्नो यो शनिबार व्यस्तता पनि हुन्छ है, तर पनि आगमन राम्रै किसिमको छ, उल्लेखनीय सहभागिता लाग्छ हामीलाई। बुद्धिजीवी, अलिकति समाजसेवी, समाजलाई केही गर्नुपर्छ भन्ने मानिसहरू पक्कै जुट्नु भएको छ। धेरै स्कुल कलेजको प्रिन्सिपलहरू हुनुहुन्छ, उहाँहरू स्कुलको ड्रेसमै पनि आएर सहभागिता जनाउनु भएको छ। कति क्लबहरू यो क्षेत्रमा, चक्रपथ क्षेत्रमा भएका क्लबहरू पनि हुनुहुन्छ। कति त अब धेरै ठाउँमा अहिले सरसफाइ अभियान भएको हुनाले पनि मान्छेहरू तितर बितर भएको मलाई लागिरहेछ। हाम्रो कलाकारिता, हाम्रो भद्रगोल टिम चाहिँ युनिट नै हाम्रो सकेसम्म पहिलो प्रायोरिटी नै हुन्छ। अरू एकदमै त्यो कुनै कलाकारितामै केही एकदम व्यस्त हुनुपर्ने स्थिति बाहेक हाम्रो शनिबारको काम भनेको हाम्रो संयोजक, हाम्रो टिमको पनि संयोजक भनेको चाहिँ हाम्रो पाण्डे सोल्टीले गरिराख्नु भएको छ होइन, अर्जुन सरले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कलाकारिता जगतमा पनि सबैलाई आह्वान पनि छ, पत्रकारिता जगत, बुद्धिजीवी वर्गहरूलाई पनि आह्वान छ कि सबैजना अझै पनि आउन सकिने स्थिति छ, प्लेटफर्म छ, आउनको लागि हामी आग्रह गर्छौँ।
ओके, जस्तो भद्रगोल एउटा रमाइलोको लागि भनौँ न, अलि उटपटाङ गर्ने खालको सिरियल, तर पनि एउटा राम्रो काम गर्नुभएको छ। अरू अरू सिरियलका कलाकारहरूलाई जम्मा गर्नुभएको छ कि नै? हामीले बाहुनलाई सोधेँ।
हामीले अब आह्वान त सबैलाई गरेका छौँ होइन, तर भद्रगोल टिम चाहिँ अब हाम्रो टिमबाटै भनौँ न एउटा सहकार्य जस्तो भएको हुनाले भद्रगोलका चाहिँ अधिकांश कलाकारहरू जस्तो अब म यहाँ छु, अर्जुन घिमिरे पाँडे, अनि हाम्रो सितेवा मधुसूदन पाठक, अनि हाम्रो जयराम कार्की भाइ, अनि अन्य कलाकारहरू हाम्रो हुनुहुन्छ। जस्तो कुनै एपिसोड, कुनै हप्ता जस्तो कुमार कटेल, हरि बले सबै आएको पनि हो। तर व्यस्तताको बावजुद हामीले कलाकारहरू, हाम्रो टिमको कलाकारहरू चाहिँ अधिकांश छुटेका छैनन्। म नै 3-4 हप्ता रेगुलर आइरहेको छु, त्योभन्दा अगाडि त म आएको थिइनँ। अरू कलाकारहरूलाई पनि आह्वान गर्न चाहन्छौँ हामी, किनकि कलाकार एउटा समाजको दायित्व बोकेको एउटा व्यक्तित्व हो। कलाकारको एउटा पहलले, हामीले सानो प्रयासले हाम्रो काठमाडौँ चक्रपथ सरसफाइ गर्दाखेरि केही राम्रो सन्देश जान्छ भने भोलिका दिनहरूमा राज्यको एउटा पहल, एउटा राज्यको एउटा माथिल्लो निकायबाट पनि यो सरसफाइमा केही अभियानमा जोडियोस् भन्ने हाम्रो चाहना हो र हाम्रो कलाकार टिम एकबद्ध छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु।
जस्तो अब यता हाँस्य कलाकार सँगसँगै गायक सङ्गीतकार पनि हुनुहुन्छ तिलकजी, विशेष गरी देशभक्ति बढी गीत गाउनुभएको छ।
हजुर नमस्ते।
यहाँको यो बजाउने गीतहरू पनि सरसफाइसँग सम्बन्धित गीतहरू पनि धेरै सुनाउनु भएको थियो होइन? कतिको तपाईँको गीतबाट पहलको कुराकानीहरू तपाईँ यहाँ अलिक बढी नै खटेको देखिनु भएको छ सुरुदेखि नै होइन? त्यसबारे भनिदिनुहोस् न, कतिको मान्छेहरू आउनु भएको छ, कतिको सफाइ भएको छ, गरेको कामहरू कतिको प्रभावकारी भएको छ?
देशैभरि 42-45 ठाउँमा चाहिँ अभियान सुरु भएको छ। बागमती अभियानबाट चाहिँ सुरु भएको अभियान हो। तर 37औँ हप्तासम्म आइपुग्दाखेरि यहाँहरूले छर्लङ्ग हेर्न सक्नुहुन्छ। हामी प्रेस मिट पनि गरौँला अब केही दिनमै। तपाईँले अन्त जान पर्दैन, चक्रपथबाट चाहिँ बालाजी चोकसम्म चाहिँ एकपल्ट त्यहाँको अवलोकन तपाईँहरूले गर्नुभयो भने चाहिँ पक्कै पनि चाहिँ त्यहाँनिर चाहिँ तपाईँलाई यति आनन्द हुन्छ, यति स्वर्ग हुनेछ। पक्कै हामी कलाकार, हामी सबै आर्मी, पुलिस, सशस्त्र एएसआई चाहिँ हामी सबै मिलेर गरेको अभियान हो। तर यसले जनता सामु पुर्याउन बडो एउटा चाहिँ राम्रो भूमिका खेलेको छ। र यहाँ बढी काम के अरे कुरा गर्ने भन्दा पनि बढी चाहिँ काम गर्ने मान्छेको यहाँ चाहिँ जमात हुन्छ। र हामीले गरेको, हामीले 37 हप्तासम्म चाहिँ करिब 520 दिनसम्म लगातार डोजर, 500 टिपरमा बढी यहाँको माटो र फोहोरको ढिस्काहरू हटाएको, 400 भन्दा बढी रुखमा चाहिँ हामीले चाहिँ आफै कलर लगाएको, आफै स्वयं खटेर हामी आफै यो हामी सबै सरहरू चाहिँ सबै खटेर चाहिँ त्यसमा हामीले चाहिँ यति राम्रो बनाएका छौँ। यो त पक्कै पनि सरकारका आँखा जाओस्, राम्रो गर्नलाई सबैले प्रोत्साहन दिनुपर्छ, नराम्रो गर्नलाई चाहिँ बहिष्कार गर्नुपर्छ। मेरो कलाकारले त त्यही भन्छ। Thank you so much.
हस्, धन्यवाद।